जीवित प्राणीहरू खाना बिना बाँच्न त सक्लान्, तर पानी बिनाको जीवन असम्भव छ। यसले प्राणी जगतका लागि खानेपानीको महत्वलाई दर्शाउँछ। तर काठमाडौँ उपत्यकामा बिक्री वितरण भइरहेको खानेपानी जनस्वास्थ्य प्रतिकूल रहेको पाइएको छ। अधिक नाफा कमाउने लोभले पानी उत्पादकहरूले जनस्वास्थ्य प्रतिकूलको धन्दा चलाइरहेको बजार अनुगमनका क्रममा पुष्टि भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको नेतृत्वमा बुधबार उपत्यकाको मातातीर्थ र गोदावरीमा गरिएको अनुगमनमा 5वटा खानेपानी उद्योगले बजारमा प्रदूषित पानी वितरण गरिरहेको फेला पारेको हो। अनुगमनमा सहभागी खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका पदाधिकारीहरूका अनुसार काठमाडौँका अधिकांश खानेपानी उद्योगले प्रशोधित पिउने पानी उत्पादन मापदण्ड सम्बन्धीको निर्देशिका 2074लाई पालना गरेका छैनन्।
सगरमाथा फुड एन्ड बेभरेज प्राली मातातीर्थ भन्नेको हामीले सिलबन्दी गरेका छौँ। त्यसै गरेर Shri Godavari mineral water product Godavari भन्ने छ, त्यसको पनि हामीले सिलबन्दी गरेका छौँ। र अर्को कोर स्प्रिङ वाटर प्राली गोदावरी भन्ने छ, त्यसको पनि हामीले सिलबन्दी गरेका छौँ। अनि अर्को चाहिँ अक्वा गोदावरी बेभरेज प्राली भन्ने छ, त्यसको पनि हामीले सिलबन्दी गरेका छौँ। त्यसै गरेर real spring mineral water and beverage private limited Godavari भन्ने छ, त्यसमा पनि सिलबन्दी भएको छ।
अनुगमन टोलीले मापदण्ड विपरीतको पानी उत्पादन र बिक्री गर्ने 5वटा उद्योग मध्ये 2वटालाई सिलबन्दी गरेको छ भने 3वटालाई सुध्रिने मौका दिएको छ। सगरमाथा फुड एन्ड बेभरेज प्राली मातातीर्थ र एक्वा गोदावरी बेभरेज प्राली गोदावरीले बजारमा वितरण गरेको पानीमा शुद्धिकरण नगरेको, जारमा फुटेको बिर्को लगाएको तथा फोहोर मुहानकै पानी वितरण गरेकोले सिलबन्दी गरिएको छ। यस्तै Duwa food products and beverage, real spirit mineral water र सनसाइन बेभरेज प्रोडक्सनलाई भने सुध्रिने मौका दिएको छ। उनीहरूलाई एक महिनाभित्र पानी शुद्ध गरेर मात्र बिक्री वितरण गर्न समयसीमा तोकिएको छ। तर उपभोक्तावादीहरूले भने पिउने पानीमा नै हेलचक्राइ हुँदा पनि उनीहरूलाई उन्मुक्ति दिन खोजेको भन्दै आपत्ति जनाएका छन्।
नासबाट पनि धेरै किसिमका नमुनाहरू परीक्षण गर्दाखेरि दूषित भइसकेपछि पनि यत्रो समयसम्ममा खाद्य प्रविधिले हिजो मात्रै अनुगमन गरेको भन्ने सुनियो। यथार्थमा हुनुपर्ने कुरा के हो भने खाद्य प्रविधि गुण नियन्त्रण विभाग जिम्मेवार निकाय भएको हुनाले स्रोतमा जुन उत्पादन भएका पानीहरू छन् तिनीहरूको प्रमाणीकरण गर्नुपर्छ। त्यो प्रमाणीकरण गरेको सर्टिफिकेट चाहिँ आम नागरिक जसले उपभोग गर्ने हो उनीहरूले पाउनुपर्छ।
जबकि उपभोक्ताको हितमा प्रतिकूल असर पर्ने काम प्रमाणित भएमा उपभोक्ता हित संरक्षण ऐन 2054 अनुसार 14 वर्षसम्म कैद र 5 लाख रुपैयाँसम्म जरिवाना गर्ने व्यवस्था छ। तर यी सबै कानूनी व्यवस्था कागजमा मात्रै सीमित हुँदा बजारमा प्रदूषित पानी मात्र होइन, अखाद्य वस्तुकै बिकबिकी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल श्रेष्ठका साथमा गीताञ्जली अधिकारी, काठमाडौँ।